बाचाले बाँधु, भूत पिशाच बाँधु, प्रेत मसान बाँधु, डङ्किनी बाँधु, छेदिनी बाँधु, आकाशै बाँधु, पातालै बाँधु, चार सुरै बाँधु।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
हो प्रहार जति जति लहर उति उति, बोल्यो कति सह्यो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
धिना धिन्ना तिन्ना कान धिना धिन्ना तिन तिन्ना तेरे गरे
कहीं सुसेली गर्जन कतै कतै त सुस्केरा, शान्त जङ्गल भित्र भेटिन्छ काँडे लहरा। कहीं सुसेली गर्जन कतै कतै त सुस्केरा, शान्त जङ्गल भित्र भेटिन्छ काँडे लहरा। घोचो कति दुख्यो कति, घोचो कति दुख्यो कति।
दिए सरसापट दिए भने पनि सामामाथि ब्याज, ब्याजमाथि स्याज लगाएर दिन्छन्। अझ त्यति नपुगेर हामी गरिब दुखीका घरखेत पनि ल्याप्ची लगाएर लिन्छन्।
यस्ता अटबाङ्रेसँग के कुरा गर्नु?
होइन ए सोभिते, तँ यो सुके माझी र माया दमाईको झगडा मिलाउन आएको होस् कि झगडा चर्काउन आएको होस्? के गर्न आएको त?
होइन गम्भीरे काका, मलाई त सोभितेको कुरा ठिक लाग्यो। यो कुरा साना काजीले भन्दा सन्यासी काजीले मिलाउँछन्, उनी पनि काजी नै हुन् क्या र?
ल सन्यासी काजीले मिलाउँछन् भने म पनि मन्जुर छु।
हो, त्यो बेलामा हामी बुढापाका पनि बसिदिउँला, भुमा मिजार पनि बस्छन्।
होइन, हरि सन्यासी त नेपाल सहरतिर गएका छन् भने होइन र?
हो।
अनि सन्यासी काजी कहिले आउँछन् त?
अब यो हरिकृष्ण सन्यासी गाउँमा आयो, तिमीहरू के सम्झ भने तिमीहरूको रोकिएको सारा काम पुरा हुने भयो।
यसपालि त सन्यासी काजीले गाउँ आउनु निकै ढिला गर्नुभयो।
अलिक ढिलो भयो भने के गर्ने हेर्न, अब यो 2-4 दिनमा चौतारामा काम सकिएला भनेको त्यहाँ कामै भएन, सहरै जानु पर्यो। अब सहरमा पनि 12-15 दिनमा त काम सकिएला भनेको महिनौ लाग्यो। तर जे होस् आफूले लिएर गएको काम पुरा गरेर आइयो, आनन्द भयो।
हाम्रो काम भयो हजुर?
भयो, सबै काम भएको छ, सबै झोलामा छ। म भोलि घरमै आएर दिउँला।
हस् त सन्यासी काजी, हामी जाउँ है, खोलामा जानुपर्ने।
सुन, तेरो बाउलाई सबै काम भयो भनिदिनु है।
हस् हजुर।
ल जा जा।
काजी साहब, म
के मम गरिरहेको के भयो?
काजी साहब, एक हलो गोरु किनेको थिएँ, 40 रुपियाँ तिर्नु थियो, त्यो पाएदेखि गोरु आफ्नै हुने थियो।
त्यति कुरो भन्न पनि डराउनु पर्छ त। ल पख। ल
जे होस् काजीको।
ल जा।
सुन सुन सुन, त्यो घरदेखि माथिको छ नि त्यो चिम्से माझी, राते माझी, साइनो दमाईलाई, ती सबैजनालाई म आएँ भनिदिनु है। अनि भोलि बिहान तिनीहरूको घरमै आउँदैछु म भनिदिनु है। ल जा।
ओहो हरि, कहिले आयो?
ओहो पनेरो गुरु नमस्कार।
नमस्कार।
मास्टर साहब नमस्कार।
नमस्कार नमस्कार।
हजुर म सहरबाट सरासर आउँदैछु। अनि गाउँको हालखबर के छ?
गाउँको हालखबर के हुनु, उस्तै त हो नि। अनि तिमी त धेरै नै बस्यौ नि यसपालि।
यसपालि अलि निकै नै काम लिएर गएको थिएँ, त्यही भएर समय पनि लाग्यो। अनि मास्टर साहब तपाईँको स्कुलको हालखबर के छ?
जेन तेन चलिराखेकै छ, राम्रै छ भनौँ न। पढ्ने विद्यार्थी धेरै छैनन्। बरु तपाईँले एकचोटि पढ्न नआउने केटाकेटीका बा आमालाई राम्ररी सम्झाइदिनु पर्यो। तपाईँको गाउँ हो, तपाईँले सम्झाउनु र हामीले सम्झाउनुमा त फरक परिहाल्छ नि।
फरक त के पर्ला नै, तैपनि मैले भनेर हुन्छ भने एकचोटि सम्झाइदिन्छु।
अब फेरि तुरुन्तै जानुपर्छ कि बस्छौ?
अब जानु त पर्छ नै, तर यो गाउँको प्रधानको चुनाव नसिद्धाइकन कहीँ पनि जान्न।
किन?
पनेरो गुरु, मास्टर साहब, तपाईँहरू यो गाउँको सबभन्दा जाने बुझेको मान्छे, पढे लेखेको मान्छे। म तपाईँहरूलाई एउटा प्रश्न गर्छु, किन सानो काजी यो गाउँमा आफ्नो टक्करको मान्छे कोही पनि छैन भन्दै हिँड्छन्? किन छाडा साँडेले जस्तो यो गाउँका प्रत्येक बालीमा आफ्नो थुतुनो गाड्दै हिँड्छन्? के यो गाउँको प्रधान पञ्चको पद तिनको पेवा हो?
होइन, तर उनको शक्तिसँग जुझ्ने हिम्मत कोसँग छ? जो पनि पछाडि मात्रै कुरा काट्छन्, अगाडि पर्ने हिम्मत कसैसँग छैन।
हिम्मत छ, ठुलो हिम्मत छ। तपाईँहरूकै विश्वासमा यसपालि मैले सानो काजीको विरुद्धमा यस चुनावमा उठ्ने निर्णय गरेको छु, लड्ने निर्णय गरेको छु।
साह्रै उत्तम विचार, मैले खोजेको पनि त्यही हो। तिमी साना काजीको विरुद्धमा उम्मेदवारी देऊ, साना काजीलाई चुनावमा हराउने काम हाम्रो। कसो गिरिजी?
कुरा त ठिकै हो। मेरो अहिले स्कुल लाग्ने बेला भइसक्यो, अहिले म जान्छु, पछि सरसल्लाह गरौँला नि, हुन्न र हरिजी?
हुन्छ,
हस् त, हस् त पनेरोजी, म अहिले लाग्छु।
ल हस्।
जाउँ बाबु होला।
मिसी ल
मिसी वाह, तपाईँले त भने जस्तै तास दिनुभयो मलाई।
मिसी।
यसलाई यहाँ राख। लौ मेरो बाजी भयो साथी हो। ल
आज त हाम्रो काई साहबले जितेको जितै हुनुहुन्छ नि ट्यास पारेर।
अब हाम्रो काई साहब तास खेल्न बसिसकेपछि काई साहबले नजितेर अरूले जित्छन् त भनेर सिलमा भनेर।
ल यो पनि मेरो होला।
यो त भएन नि काई साहब, यसो कहिलेकाहीँ त पाहुना पाछालाई पनि मौका दिनु पर्यो नि।
त्यही त नि, पाहुनाहरूको पैसा लगाउनु भएन नि काजी साहब।
हेर्नुहोस्, पाहुना भनेको देउता हुन्। देउतालाई कस्तो सेवा गर्नुपर्छ, के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। अब यो भनेको जुवा तास हो। को पाहुना हुन् को पाहुना होइनन् यसलाई के थाहा? जुवाको पनि त आफ्नो धर्म हुन्छ नि, हुँदैन र?
हुन्छ।
हो, मैले तपाईँहरूको पैसा कहाँ लिएको छु र? मैले त जुवाको धर्म निर्वाह मात्र गरेको हुँ।
साँच्ची काई साहब, मैले हिजोदेखि यहाँलाई एउटा कुरा भन्नुलाई भन्दै थिएँ।
के भन्नुहोस् न,
हेर्नुहोस् न, पर्सि जिल्ला मिटिङ छ, हामी दुवैजना नपुगी हुँदैन भने।
के कुरा गर्नुभयो तपाईँले? राम्रोसँग गाउँ घुम्नु भएको छैन, सिकार खेल्न बाँकी नै छ, दुवाली छेकेर माछा मारेकै छैन। पोहोर साल कति रमाइलो भएको थियो भन्नुहोस् त।
हो, अब पुरानो रमाइलो गरे सम्झना त आइ नै रहन्छ नि। अब के गर्ने हेर्नुहोस् न, समय नै छैन। अब चुनाव पनि त आउनै लाग्यो नि। अब यो गाउँमा फेरि काजी साहब बाहेक अरूले चुनाव जित्ने नै होइन। तपाईँ बाहेक को नै प्रधान पञ्च हुन्छ र? तपाईँ त हो नि।
त्यही त।
यो कुरा चाहिँ पक्का गर्नुभयो टङ्क प्रसादजी।
हो, तपाईँले जितेपछि लामो छुट्टी लिएर आउला नि।
अनि पेटभरि रमाइलो गरौँला।
त्यसैले हामीले त भोलि बिहानै जाने निधो गऱ्यौँ।
भोलि बिहानै जाने र भने
नगै भएन नि।
ल, तपाईँहरूको त्यस्तै समस्या छ भने मैले के भन्नु, तर आज म विशेष पार्टीको आयोजना गर्छु, नै भन्न चाहिँ पाइँदैन नि।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
ए बुझ्ने,
हजुर मालिक।
जा भट्टीमा गएर एक घ्याम्पो राम्रो खाले लिएर आइज।
हस् काई साहब, म लिएरै हाल्छु नि।
अरे गाउँमा गएर 4-5 वटा कुखुराको बन्दोबस्त गर।
हजुर काई साहब। हस् काई साहब, कुखुरा त म जति पनि ल्याइहाल्छु नि सिलमा हुने र।
त्यसो भए आज रातभरि सुत्नु नपाई उज्यालो हुने भयो होइन त काई साहब?
लालगेडी किनौरी लालगेडी खोइ त?
हामीलाई के थाहा, तिमीलाई नै थाहा होला नि।
मामा त लालगेडी खिनौरी खोलामा सँगै गएको छन् भन्थे त।
डुङ्गी पाखा लाएर नुहाउन आउँछु भन्दै थिए, खै किन ढिलो गरेकी हो? म त नुहाउन थालेँ, आउन तिमी पनि नुहाउन।
ए नुहाउँदैन म।
बस न। ओहो कति न काम छ जस्तो। तिमी यहाँ किन आएको हौ मलाई थाहा छैन र? लालगेडीको न्यु पारेर को आइमे मान्छे कहाँ नुहाउन आएको छ त्यही हेर्न आएको होइन र?
हो त यस्तै कुरा गर्छस् र बस्नु मन लाग्दैन।
छ्या, यो सोभिते त कस्तो ठट्टा गरेको नि बुझ्दैन भने रिसाइहाल्नुपर्छ त। बस न, अहिले लालगेडी यहीँ त आउँछ नि। बरु तिमीसँग सुर्ती छैन, बिडी बनाउ न खाउँ। आज बिहानदेखि बिडी नै खाएको छैन।
ल बनाएर खा।
बनाउनु हो? कस्तो पापी, मेरो हात चिसो छ क्या, देखेनौ? बनाउन। कस्तो नबोलेको हो, बोल न।
ल बिडी बनाएर राख्दैछु, खा।
पक न पक। ए सोभिते, त्यो लुगा देऊ न, आज पानी कस्तो चिसो लाग्यो मलाई त। खै देऊ, हातमा देऊ न। ल ल,
के गरेर यहाँ सबै लोभी छ।
छोड्छु।
ल
अब पनि नुहाउँदैनौ कि? खै खै छोड न, म खोलिदिन्छु, छोड न।
म आफै खोल्छु, म आफै खोल्छु। उता जा, उता
आया।
उता उता हट हट। के गरेर उता हट हट।
लालगेडी कुन बेला आएकी त?
नुहाउनु पुगेर सोधेको, नुहाउ न।
त किन ढिला आएकी?
म ढिला आएकी होइन, तिमी चाँडै आएको।
हेर्न लालगेडी, सोभितेलाई मैले कति नुहाउन आइज भनेको मान्दै मान्दैन। मेरो पालो तानेर भिजाइदिए अनि नुहाउनै सुख। ल जा त, ल।
लालगेडी आइज न, सँगै नौ
नुहाउँदिन,
आइज न,
आउँदिन, नुहाउँदिन, म आउँदिन।
आइज न भने। साँच्चै ननुहाउने? ठिकै छ, ननुहा। बिडी सल्का त पनि खा, मलाई पनि then.
लौ बिडी खाने भने होइन?
साँच्चै नुहाउँदिनस् त? बिडी ले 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 ले।
त्यत्रो पढाएर मास्टर साहबले हामीलाई धेरै ठुलो गुण लगाएका छन्। त्यति छोटो समयमा हामीलाई कमसेकम अक्षर त चिन्न सिकाए। अब तिमीहरू मन मात्र द्याओ न त भन्नुहुन्थ्यो नि मास्टर साहबले। हुनु पनि जिस्किँदा जिस्किँदै हामीले पढ्न र लेख्न चाहिँ जानेछौँ है। अब त्यति पढाएर मास्टर साहबले हामीलाई गुण त लगाएकै थिए। अब हिजो त्यही गुणमाथि अर्को गुण थप्ने कुरो गर्दै थिए। पाँचखाल गएर उहाँ कापी र सिसा कलम किनिदिने र हामीलाई। अब मैले पनि सुरै सुरुमा हुन्छ भनिदिएको
होइन, कतिखेर भनेर
ल पढाइसकेर स्कुलबाट घर फर्किँदा भने सुन्नुहोस् तैँले। तर त्यति साह्रै दुःख चाहिँ दिनुहुन्न है मास्टर साहबलाई। औलो दिँदा डुलो निला जस्तो हुन्छ फेरि। त्यति जाबो कापी र सिसा कलम किन्ने पैसा त हामी पनि जम्मा गर्न सकिहाल्छौँ नि।
हो त नि। त्यत्रो पिता पुर्खादेखि हामीले पढ्न नपाएका अहिले त पढ्न पाएकै छौँ, त्यो पनि सानो कुरा हो त। मारसाब त हाम्रा लागि देउतै हुन्।
देउता मात्र भनेर त हुँदैन त। मास्टर साहबले हामीलाई के के ज्ञान गुणका कुरा सिकाएका छन् हो, त्यो सब कुरालाई हामीले मनमा राख्न सक्नुपर्दछ। मास्टर साहबले लगाएको गुणको बदलामा हामीले उनको जति सेवा गरे पनि पुग्दैन। मास्टर साहबले साह्रै ठुलो गुण लगाएको छन् हामीलाई।
होइन है जयमाने, तँलाई त हिजो निकै खिनौरीले खोज्दै थिए नि।
तँलाई खोज्दै होला नि, तेरो भए कुरो पनि मिल्छ।
अँ, कसको पो कुरा मिल्छ होइन सोभिते?
हेर गोरे, हेर जयमाने, तिमीहरू दुईजना कसलाई खोज्दै थिए मलाई चाहिँ थाहा थिएन, खोज्न चाहिँ खोजेकै थिएँ है।
ए कुरो बुझेँ। खिनौरी ठुला घर गइरहन्थे, सानो काजीका साथीहरू आज सहर गए, त्यही खबर सुनाउनु चाहिँ खोजेकी होली नि।
ए, साना काजीका साथीहरू सहर गएर कहिले?
आज बिहान आफ्नै आँखाले देखा। आठा अलि उता बसेर खान सक्दैनस्? कसरी पोलिदियो
आफू हात हल्ला हल्ला कुरा गर्नुपर्छ अनि तँलाई पोल्दैन त।
नकर धेरै, कस्तो पोलिदियो, कस्तो पोलिदियो।
बिडी खाउँला भन्दै थिएँ, निभाइदिइहालेछ।
यसले गर्दा त भने
ए यिनीहरू त यहाँ पो बसिरहेका रहेछन्।
ए माइला, कता हिँडिस्?
तिमीहरूलाई नै खोज्दै आएको नि। होइन, भोलि कतिखेर जाने हो?
कहाँ जाने भन्छु यो?
ल भोलि हरि सन्देशीले उखु पेल्न बोलाएका होइनन्?
ए हो त, कस्तो बिर्सेको।
त्यत्रो सल्लाह गर्दा पनि कस्तो बिर्सेको। झन् मैले लाल गेडी खिनौरीलाई पनि भनिसकेँ।
मैले पनि रिठे, नारायणे, काले सबैलाई भनिसकेको छु।
ल है, भोलि बिहान झिसमिसमा गएन भने कसरी भ्याउनु?
उखु काट्नु पर्यो, ओसार्नु पर्यो, फेरि त्यसलाई टुक्राउनु पनि पर्यो, कहिले पेल्नु कहिले सखर बनाउनु, ढिला भयो भने के भन्छन् सन्यासी काजीले?
ए केटाकेटी हो, कहाँ त्यो कोल पेलेको ठाउँमा गएको? त्यहाँ जानु हुँदैन, यता हो, यता यता यता। तिमीहरू ऊ त्यहाँ गएर खेल है। जाऊ जाऊ जाऊ।
सन्यासी काजी, यो चोकर कहाँ खन्यौ?
यसलाई ऊ त्यहाँ भित्र लगेर खाने राम्रोसँग है। ए सुन, उखु काटेर सकियो? ए साँझ नपार न, फेरि साँझ परेपछि त कतिखेर ल्याएर काट्ने, कतिखेर ल्याएर पेल्ने, अलिक चाँडै गर न है। ल जाऊ जाऊ जाऊ। ए यसलाई अलि राम्रोसँग घोट्न, भाँडै मिलाएको छैन, अलि भाँडो मिला। अनि आज किन धुवा भएको यो?
उताबाट हावा आएर होला, हावै बल्दैन, त्यसैले होला हौ।
ए सोभिते, अब खाजा खाएर काम गर्ने ल।
हजुर यति सकिहाल्नु पहिला।
ए तेरिको यो त सकिहाल्यो नि, त्यहाँ खनाइँदैन अब। ए लालगढी, खिनौरी, तिमीहरू आएर त्यहाँ खाजा भाग लगाऊ त। ल ए खाजा खाएर काम गर्ने ल।
ए भिमे, त्यो जयमानेहरूलाई एकछिन कोल पेल्न बन्द गर भन्, सबैजनालाई खाजा खान आइज हुन् है।
ल ल।
होइन उता बसे पनि हुन्छ, त्यहीँ बसे पनि हुन्छ। हुन्छ,
होइन सन्यासी काजी, तपाईँले त तन्देरी केटाहरूलाई मात्रै बोलाउनु भयो। हामी तन्देरी केटाहरूभन्दा बुढापाका नै काम गर्न सिपालु हुन्छ होइन र?
सिपालु त तन्नेरी भन्दा बुढाहरू नै हुन्छन्, तर तिमीहरू तन्नेरी भनेको तन्नेरी नै हो। तिमीहरूमा जोस छ, जाँगर छ, बल छ।
होइन सन्यासी काजी, हामी केटाहरूलाई मात्र बोलाउनुमा कुनै गोप्य कुरा थियो कि?
के को गोप्य, सबै कुरा उदाङ्ग नै छ नि। हेर, आफू त सोझो मान्छे, अब मैले गरेर तिमीहरूको हुने काम चाहिँ मैले गरिदिरहेकै छु। जिन्दगीभर आफूलाई पनि खाना लाउनलाई दुई छाक पुगेकै छ, अरू मलाई के चाहियो र भन त? बाँचुन्जेल तिमीहरूको यसरी नै सहयोग गर्न पाऊँ, भगवान्सँग यही प्रार्थना छ।
होइन सन्यासी काजी, शिव डाँडो त सबै तपाईँको थियो अरे होइन पहिला?
हो, तर अहिले आफ्नो छैन। किन तिमीहरूलाई थाहा छ?
दैव लागेर सबै जग्गा छोड्नु परेको थियो रे भन्थ्यो हाम्रो बाउ।
दैव लागेर होइन, मान्छे लागेर। तिमीहरूलाई थाहा छैन, मेरो बाउ इमाने सन्यासी, गाउँका सोझा ठालु। त्यसबेला अहिलेका बुढा काजीका बाउ कप्तान काजी, असाध्यै कपटी जाली, अर्काको सुख एक आँखाले पनि देखिन सक्ने। उनको आँखा हाम्रो सम्पत्तिमाथि पर्यो। अब तिमीहरूलाई थाहा छ, त्यस्ता मान्छेको आँखा सम्पत्तिमाथि परेपछि के हुन्छ? भए नभएको मुद्दा लगाएर सम्पत्ति हात पारे। बुढा त्यो बेलाका देश खाएर शेष भएका, राणाकालमा जस्तो चाल चलेर सम्पत्ति लिए। त्यसको 2-4 वर्षपछि मेरो बाउ खस्नुभयो। त्यसपछि चाहिँ झन् के चाहियो र? मेरी रानी आमालाई डर देखाएर, धम्काएर, फकाएर बाँकी सम्पत्ति पनि झ्वाम पारे। त्यसपछि मैले र मेरो आमाले ठुलो हन्डर दुःख गर्नु पर्यो, कष्ट काट्नु पर्यो। आज त्यही हन्डर दुःखलाई शक्ति बनाएर दुई छाक खान सक्ने, एक सरो लाउन सक्ने र तिमीहरूलाई दुःख परेकालाई सहयोग गर्न सक्ने भएको छु।
ए भिमे, खाजा खाने होइन?
ल ल म आएँ।
ल तिमीहरू पनि जाऊ ल।
अनि यसलाई खोइ त?
उसलाई लालगेडीले दिन्छ, हामीले दिएको त सोभितेले कहाँ खान्छ र?
कति अनुहारमा मात्रै हेर्नु परेको, यो खाऊ।
ए केटा हो, तिमीहरू जम्मा भएको बेला एउटा कुरा गरौँला भनेको।
के कुरा?
म त प्रधानमा उठ्ने भएँ नि, काजीको विरोधमा उठ्यो भनेर छक्क पर्नुपर्ने कुरा के छ? उठ्न नपाउने होइन क्यारे? तँ पनि उठ्न पाउँछस्, ऊ त्यो पनि उठ्न पाउँछ, ऊ त्यो पनि उठ्न पाउँछ, सबैजना उठ्न पाउँछ। फेरि तिमीहरूका काजीले 5 वर्ष जति, 5 वर्ष मात्रै के, 7-8 वर्ष भइसक्यो प्रधान खाएको। अब उनको त रहर पनि पुगिसक्यो होला। अब यसपालि म पनि रहर पुर्याउँ भनेर के छ तिमीहरूको विचार?
अविरल बग्दछ इन्द्रावती, अविरल बग्दछ इन्द्रावती,